बाटो बनाउन त तेरो डोजर चलाइन्छ। तपाईँले मलाई त्यो घर भत्काइदिन्छु भनेर तपाईँले सडक बनाउनुहुन्छ।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाई यति बेला हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
अनि पात देखाउनुहोस् यो बोटमा, यो बाटोमा हेर्नुहोस्, सफा देखाउनुहोस् यो बाटोमा।
अवरोध गरेको छ नि यहाँ, काम गर्न अवरोध गरेको छ नि, त्यो अवरोध हटाउनु पऱ्यो नि पहिला।
डोजर मात्रै
यो बाटो अवरोध हो,
अवरोध
तपाईँको एउटै कुरा चित्त नबुझ्यो त हामी आम नागरिकलाई के हो भन्दा तपाईँले मेरो जिम्माको कुरा होइन भन्नुभयो। तपाईँ स्थानीय सरकारमा तपाईँ अहिले मेयरको पदमा बस्नुभएको के को लागि त? तपाईँले समन्वय गर्ने त तपाईँहरूको काम हो नि त।
सडक बिगारी हामी आउँदा त ठेक्का गरे हो यो।
अब
हामी आउनुभन्दा अगाडि ठेक्का भएको बाटो हो कि ठेक्का भएको बाटो होइन। अनि हामीले पहल कतिपटक गऱ्यौँ भन्नु त। अहिले बाल्किन ठेकेदार छोडेर अर्को आएको हो, यहाँ सुमी ठेकेदार भन्ने आएको हो। बाल्किन हामीले ल्याएर अस्ति हामी 2-3 महिना अगाडि अफिसमा ल्याएर कागज गराएको के बनाउनु पर्ने के कस्तो अवस्थामा छ, दुई लेन बाटो पिच गर भनेर भनेको 2 महिना सक्छु भने मैले हो ल म 7 दिन गरेर हुन्छ भन्यो। अब त्यहाँबाट यहाँ इन्जिनियर आउँछ, हजुर भन्दाखेरि काम गर्दैन होइन, कहिले गर्छ कहिले गर्दैन। यहाँ पनि अस्ति त आएको छैन, त्यहाँ खन्दाखेरि जान्छ आएको छैन त, फेरि अझ बन्नु 2-3 ठाउँमा त छोडेको छैन होइन। सुन्नु न, अनि त्यो दिइसकेपछि त्यो भाग्ने उसले बाहना पायो हो। अब हिजो पनि ताकेर गरेर त्यो अस्ति पनि ताकेर मैले तपाईँहरूलाई यहाँ तपाईँहरूको उसमा बोल्छु म, मैले मधुले ए मधु सर है फोन गर्नु, मैले उहाँलाई भोलि होइन आइतबार हामी डेलिगेसन जाने भन्नुहोस् भनेको छु मैले है।
दिदीको 10 चोटि फोन गर्दा फोनै स्विच अफ हुन्छ उसको। एकदम।
अहिले तपाईँहरूले भिड जम्मा गरेर
धेरै सुन्ने हो होइन,
सुनौ।
अरू कुरा जानिँदैन, अन्त गएर कुरा मिल्दैन, यही हुनु पर्यो,
उद्देश्य भनेको सोलुसन भनेको कृष्ण हृदय हाम्रो मेयर साहब आज यहाँ जब निर्माण कार्य सुरु हुँदैन तबसम्म हामीसँग बस्नुहुन्छ।
तपाईँको भित्र गएर सेटिङ गरेर मिल्दैन कुराहरू। यहाँ फिल्डमा बस्ने काम गर्ने मान्छे ल्याएर काम सुरु गरेपछि मात्रै खोल्ने हो। यहाँ
त्यो ठेकदारले मान्दैन भने ठेकदारले यही तानेर लिएर आऊ।
फोन उठेन भने उसलाई तानेर लिएर आऊ।
कति भइसक्यो, कति समय तपाईँहरूले जे गरे पनि हुन्छ। यहाँ
उहाँहरूको यहाँ ठेकदारले के भन्यो,
कसो गरेर त्यो हाम्रो टाउको दुखायो होइन,
ए बाबा
हाम्रो टाउको दुखायो यार।
हामीले 90 दिन कर्जा तिर्दा हामीलाई डबल जरिवाना हान्छ। तिनीहरूलाई के, तिनीहरूले काम गर्दा उनीहरूलाई के जरिवाना, उनीहरूलाई के सजाय? त्यो त हुनु पर्यो नि, यहाँ त्यो त हुनु पर्यो नि। यहाँ यदि यो बाटोमा मोदी हिँड्ने हो भने रातारात पिच हुन सक्छ। आज त तपाईँ यो हुनुहुन्छ मसँग मेरो अधिकार छैन, के को लागि त मेयर तपाईँको आवाजै पुग्दैन भने तपाईँको के काम?
मेयर उठ्नु हो,
हामी दिनभरि घाममा डटेर तपाईँहरूलाई भोट दिएर के काम?
गोली हान्नु पछि हट्नेवाला छैन अब यहाँ। आजदेखि झारौँ गोली हान्नु तपाईँहरू मिलेर होइन, तर अब पछि हट्नेवाला छैन यहाँ। बासिन्दा जागिसकेका छैन अब।
रातभरि टिप्पर चढेर टिप्पर गुडेर
तपाईँहरूको सिफरको मात्रै कमिसनमा मिलाउने।
हाम्रो खाने कहीँ चलेको छैन।
तपाईँको खानी चलेको छैन, तर स्थानीय सरकारको नजर त्यहाँ छ कि त।
अवरोध गरेको छ नि यहाँ, काम गर्नले अवरोध गरेको छ नि, त्यो अवरोध हटाउनु पऱ्यो नि पहिला।
अनि डोजर
एउटा घरले मात्रै
यो बाटो अवरोध हो, अवरोध
अवरोध नभएको ठाउँमा पिच गरेर मिलाएको खै, कमसेकम यस्तो त मिलाउनु पर्छ नि। एक्सिडेन्ट भयो के को हुन्छ?
गल्ली गल्ली पिच छ उहाँ, गल्ली गल्ली उहाँ अरू ठाउँ हुने यहाँ चाहिँ किन नहुने?
कमिसन मिलेन यहाँको।
ठेकेदारलाई भेटेपछि थाहा हुन्छ किन काम नभएको भनेर।
सरकारले भनिहाल्छ।
सरकारले नियम त गरेको छ नि।
त्यो कुरा छोड्नु,
हाम्रो
हामीलाई जे जस्तो छ त्यसैमा
बाटो बन्नु पर्यो।
नियम अनुसार जे जस्तो छ त्यसैमा त्यही अनुसार गर्नु, त्यही अनुसार गर्नु। अर्काको भत्किनु भत्काउनु पर्यो, कसको घर भत्काउनु आउने? ल आऊ त, कसको घर भत्काउनु आउनु पर्यो त? यहाँ बुझ्यो, भत्काउनु आउने घर जे जस्तो छ त्यसैमा गर्ने भनेको त्यही अनुसार गर्नु। सर्वोच्चको निर्णय अनुसार मन्त्री प्रधानमन्त्री हुन्छ, मोदीले सर्वोच्चको निर्णय गर्नु पर्दैन। गर्ने बेलामा चाहिँ सर्वोच्चको निर्णय भन्छौँ। आफू मलाई
चिया खाएको दाम, चिया खाएको खर्च मात्रै 25,000 त मेयर साहबको खर्च छ। ल हामी मिलाएर दिने भयो, ल कमिसन ल सबैले मिलाएर। एक कप चियाको 25,000 भने।
अरू ठाउँ हुने यहाँ चाहिँ किन नहुने?
कमिसन मिलेन यहाँको।
ठेकेदारलाई भेटेपछि थाहा हुन्छ किन काम नभएको भनेर।
सरकारले भनिहाल्छ।
सरकारले नियम त गरेको छ नि।